Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. As usual, आज पनि म ग्रेड 12 अन्तर्गत फिजिक्स सब्जेक्टबाट च्याप्टर 14 मा रहेको इलेक्ट्रिकल सर्किटबाट one of the most important टपिकलाई लिएर आएको छु र आजको हाम्रो टपिक छ मिटर ब्रिज। टपिक बारे विस्तृतमा बुझ्नका लागि भिडियोलाई अन्त्यसम्म रहेर हेर्नुहोला। ल त सुरु गरौँ आजको हाम्रो topic meter bridge. So meter ब्रिजलाई डिटेलमा बुझ्नका लागि मैले यहाँ फिगर र केही इम्पोर्टेन्ट नोट्सहरू तयार पारेको छु र सबैभन्दा सुरुमा हामी यो फिगरलाई र यो नोटलाई डिटेलमा बुझ्नेछौँ र यो छेउमा देखाइएको फिगर मिटर ब्रिजको हो। हामीले बुझ्नै पर्ने र बिर्सिनै नहुने कुरा चाहिँ के हो भने यो एउटा इलेक्ट्रिकल डिभाइस हो जसको प्रयोग चाहिँ अननोन रेसिस्टेन्स मेजर गर्नका लागि गरिन्छ र यो नितान्त रूपमा ब्यालेन्स कन्डिसन अफ व्हिटस्टोन ब्रिजको प्रिन्सिपलमा आधारित भएर काम गर्दछ। यति बुझिसकेपछि अब हामी फिगरको कन्स्ट्रक्सन बारे डिटेलमा बुझौँ। यहाँ हामी फिगरमा एसी देख्न सक्छौँ, त्यो भनेको यहाँ फिगरमा यो पोइन्टबाट यो पोइन्टसम्म हो। ती दुई पोइन्टको बिचमा हामी यहाँ एउटा वायरलाई देख्न सक्छौँ। उक्त वायर 1 मिटर लामो हुन्छ र युनिफर्म क्रस सेक्सन एरियाको हुन्छ भने अर्को कुरा they are of low temperature coefficient of resistance, जसलाई चाहिँ दुई बाक्लो कपर स्ट्रिप्सको ग्यापमा वुडन बोर्डमा स्ट्रेच गरेर राखिएको हुन्छ। अर्थात् यी दुई पोइन्टहरूमा चाहिँ यसलाई यसरी तन्काएर राखिएको हुन्छ र यसलाई चाहिँ यहाँनिर कपर स्ट्रिप्सको हेल्पले चाहिँ फिक्स गरेर स्ट्रेच गरिएको हुन्छ। त्यस्तै गरिकन हामी फिगरमा क्यापिटल आर लाई देख्न सक्छौँ, जुन कुरालाई हामी यहाँ देख्न सक्छौँ, जुन कुरा चाहिँ रेसिस्टेन्स बक्सबाट प्रोभाइड भएको रेसिस्टेन्स हो, जसलाई right gap between the strips राखिएको हुन्छ। यसरी हामी यहाँ दुईटा स्ट्रिप्सहरू देख्न सक्छौँ र यो राइट ग्यापपट्टि राखिएको हुन्छ भने त्यस्तै गरिकन फिगरमा हामी क्यापिटल एक्स लाई नोट गर्न सक्छौँ। त्यो कुरा यहाँनिर छ। यो एक्स भन्नु नि अननोन रेसिस्टेन्स हो, जसको भ्याल्यु कति हुन्छ भनेर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ, जसलाई लेफ्ट ग्यापमा बिट्विन the strips राखिएको हुन्छ। आर लाई जस्तै यहाँ दुईटा स्ट्रिप्सहरू हामी देख्न सक्छौँ र यो दुईटा स्ट्रिप्सको बिचमा चाहिँ अननोन रेसिस्टेन्स एक्स लाई चाहिँ यसरी राखिएको हुन्छ र यो ग्याप यहाँ फिगरमा लेफ्ट ग्याप हो। त्यस्तै गरी हामी यहाँ एउटा ग्याल्भानोमिटरलाई देख्न सक्छौँ, जसलाई चाहिँ पोइन्ट डी र स्लाइडरको बिचमा राखिएको हुन्छ। स्लाइडरलाई हामी जकी पनि भन्छौँ। डी भन्ने पोइन्ट यो हो भने जकी हामी यहाँनिर देख्न सक्छौँ, यसलाई हामी जकी भन्छौँ अथवा स्लाइडर पनि भनिन्छ। जो उक्त दुई कुराको बिचमा चाहिँ ग्याल्भानोमिटरलाई राखिएको हुन्छ। त्यस्तै गरी ए र सी को अलङमा वुडन बोर्डमा फिक्स गरेर मिटर स्केललाई राखिएको हुन्छ, जसको माध्यमबाट चाहिँ हामी ब्यालेन्सिङ लेन्थलाई पत्ता लगाउन सकिन्छ र अन्त्यमा ब्रिज वायरको एक्रसमा कनेक्ट गरिएको ब्याट्रीले सर्किटमा करेन्ट मेन्टेन गर्ने काम गर्दछ। हामी यहाँ देख्न सक्छौँ ब्रिज वायरको एक्रसमा चाहिँ यहाँ एउटा ब्याट्रीलाई जोडिएको छ, जसको इएमएफ लाई यहाँ ई ले इन्डिकेसन गरिएको छ भने उक्त ब्याट्रीले चाहिँ सर्किटमा करेन्टलाई मेन्टेन गर्छ। र यी कुराहरू थिए मिटर ब्रिजको काम के हो, मिटर ब्रिजले कुन प्रिन्सिपलमा आधारित भएर काम गर्छ र मिटर ब्रिजको कन्स्ट्रक्सन कस्तो हुन्छ भन्ने कुराहरू बारे। अब हामी लागौँ यसको one of the most important portion working phenomenon तर्फ। एकछिनलाई हामी मानौँ यो कर्सर चाहिँ हाम्रो जकी हो भने पहिले हामी यो जकीलाई एउटा इन्डमा ल्याएर राख्छौँ यसरी वायरमा टच गरेर। त्यति भइसकिसकेपछि सर्किट कम्प्लिट हुन्छ र सर्किट कम्प्लिट भइसकिसकेपछि ग्याल्भानोमिटरले करेन्टको रिडिङ दिन्छ। उक्त अवस्थामा ग्याल्भानोमिटरको पोइन्टरले यसरी रिडिङ देखाउँछ। अब हामीले उक्त स्लाइडर अथवा भनौँ यो जकीलाई चाहिँ वायरलाई यसरी टच गरेर बिस्तारो स्लाइड गर्दै यसरी गयौँ भने एउटा पोइन्टमा ग्याल्भानोमिटरले नल डिफ्लेक्सन देखाउँछ भने यहाँ फिगरमा यो बी भन्ने पोइन्ट उक्त पोइन्ट हो, जति बेला चाहिँ ग्याल्भानोमिटरले यसरी नल डिफ्लेक्सन देखाएको अवस्था हुन्छ। हामीले भर्खरै यो कुरालाई डिस्कस गरिसकेका छौँ। यसले ब्यालेन्स कन्डिसन अफ व्हिटस्टोन ब्रिजको प्रिन्सिपलमा काम गर्ने भएको कारणले गर्दाखेरि उक्त नल डिफ्लेक्सन हामीलाई चाहिन्छ र यो अवस्थामा यो इन्डदेखि त्यो बी भन्ने पोइन्टसम्मको लेन्थ चाहिँ एल छ भने बाँकी रहेको रिमेनिङ लेन्थ कति हुने भयो त? रिमेनिङ लेन्थ हुने भयो 100 माइनस एल। यहाँ हामीले बिर्सनु हुँदैन, यो वायर 1 मिटरको छ अर्थात् 100 सेन्टिमिटरको छ। तसर्थ लेन्थ एल भएको अवस्थामा नल डिफ्लेक्सन देखाएको छ भने अब बाँकी रिमेनिङ पोर्सन वायरको कति रह्यो त भन्दा 100 माइनस एल रहन्छ। अब हामीलाई थाहा भइसक्यो यो सर्किटलाई हामी सिम्पली व्हिटस्टोन ब्रिजमा कन्भर्ट गर्न सक्छौँ र त्यसका लागि मैले यहाँ छेउमा एउटा व्हिटस्टोन ब्रिजको सर्किट बनाएँ। अब हामी यो मिटर ब्रिजको सर्किटलाई चाहिँ व्हिटस्टोन ब्रिजको सर्किटमा कन्भर्ट गर्छौँ। हामी यहाँ ए र डी को बिचमा हेऱ्यौँ भने एउटा रेसिस्टेन्सलाई पाउँछौँ। यो बिचमा कहीँ एउटा रेसिस्टेन्स हुन्छ जुन यहाँ एक्स हो। सो ए र डी बिचमा भएको रेसिस्टेन्सलाई हामी एक्स ले नोट गर्न सक्छौँ। त्यस्तै गरिकन डी र सी भन्ने दुईटा पोइन्टको बिचमा एउटा रेसिस्टेन्स हुनुपर्छ। यहाँ हामी देख्न सक्छौँ डी र सी को बिचमा यहाँ एउटा रेसिस्टेन्स छ जुन चाहिँ रेसिस्टेन्स बक्सबाट प्रोभाइड भएको छ। तसर्थ यो रेसिस्टेन्सलाई हामी आर भन्न सक्छौँ। त्यस्तै गरी ए र बी को बिचमा एउटा रेसिस्टेन्स हुनुपर्छ। सो हामीलाई थाहा छ लेन्थ अफ the wire आफैमा एउटा रेसिस्टेन्स हो।
त्यसलाई हामी P ले नोट गरौँ। सो A र B बीचमा भएको रेसिस्टेन्सलाई हामी P ले नोट गर्न सक्छौँ। त्यस्तै गरी B र C को बीचमा अर्को एउटा रेसिस्टेन्स हुनुपर्छ जुन 100 माइनस L हो र यसलाई हामी Q ले नोट गर्न सक्छौँ। सो B र C को बीचमा एउटा रेसिस्टेन्स छ जसलाई हामीले Q ले नोट गरेका छौँ। त्यस्तै गरी B र D को बीचमा हामीले ग्याल्भानोमिटरलाई राखेका छौँ, यहाँ देख्न सकिन्छ। र यहाँ पनि B र D को बीचमा चाहिँ ग्याल्भानोमिटरलाई राखिएको हुनुपर्छ। र अर्को इम्पोर्टेन्ट कुरा, A र C को बीचमा चाहिँ हामीले EMF provide गरेको हुनुपर्छ अर्थात् ब्याट्रीलाई जोडिएको हुनुपर्छ। भने हामी यहाँ A र C को बीचमा कतै EMF लाई देख्न सक्छौँ, यहाँनिर राखिएको छ र यहाँ पनि A र C को बीचमा चाहिँ EMF लाई राखिएको छ। सो सिम्पल कुरा, मिटर ब्रिजको सर्किटलाई हामी सहजै व्हिटस्टोन ब्रिजको सर्किटमा कन्भर्ट गर्न सक्छौँ। So according to Wheatstone bridge principle, at balance condition P upon Q must be is equal to X upon R. As we know, resistance P is equal to resistivity times length upon cross section area. Therefore, we can say that P is directly proportional to L. Similarly, Q is directly proportional to 100 minus L. Then हामी यसलाई P upon Q is equal to L upon 100 minus L भनेर लेख्न सक्छौँ। So from all above हामी P upon Q को ठाउँमा L upon 100 minus L लाई सब्स्टिट्युट गर्न सक्छौँ is equal to X upon R. So जसलाई चाहिँ हामी X is equal to L upon 100 minus L times R भनेर लेख्न सक्छौँ। सो यो रिलेसनबाट चाहिँ हामी अननोन रेसिस्टेन्स X को भ्याल्युलाई सहजै क्यालकुलेट गर्न सक्छौँ। मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ लेक्चर्सहरूको लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आउँदो लेक्चरमा पोटेन्सियोमिटरलाई एक्सप्लेन गर्दै उपस्थित हुने बाचाका साथ आजलाई म बिदा माग्दछु। हस्त, take care, enjoy and keep watching Edu Sansar.